त्यो त कानुन विधि नियममा केपी ओली या प्रधानमन्त्री या चाहिँ कुनै पनि कार्यालयको पिएन यी त समान हुन् नि त, कानुनको समान संरक्षण र वञ्चित हुँदैन नि।
हजुर हजुर।
प्रधानमन्त्री भयो भनेर बाँकी बक्यौता असुल नगर्नु भन्ने आदेश दिन पनि पाइँदैन, कानुन विपरीत चाहिँ लाइन जोड भन्न पनि पाइँदैन, कानुन विपरीत लाइन खोल भन्न पनि पाइँदैन, कानुन विपरीत लाइन तोड भन्न पनि पाइँदैन। प्रधानमन्त्रीको स्तरबाट, पार्टी स्तरबाट माथि जानुपर्छ, देशको प्रधानमन्त्री हुनुपर्छ। त्यो अभिव्यक्ति देशको प्रधानमन्त्री नभएर नेकपा एमालेको प्रधानमन्त्रीको हैसियतले कार्यकर्तालाई निर्देशन दिएको ठहर्छ। नम्बर 3, राज्यका इन्स्टिट्युसनहरूमाथि विश्वास नगरेको र अराजकता निम्त्याउन खोजेको भन्ने भाष्य सिर्जना हुन्छ। र सामाजिक राजनैतिक रूपमा भन्ने हो भने उहाँहरू डराएको, आत्तिएको, अब देश कतै न कतै युवाहरू नयाँ शक्तिहरूको उत्तेजनाको प्रतिफल स्वरूप देश हिजो केही छिमेकी राष्ट्रहरू श्रीलङ्का लगायतका देशहरूको जस्तो अवस्था आउँछ भनेर त्यसलाई रोक्न सक्छु, बङ्गलादेश जस्तो अवस्था ल्याउँछन् नागरिकहरू हामीमाथि चाहिँ विक्षिप्त भइसके, उनीहरूले विश्वास गुमिसक्यो हाम्रो, अब हामी फिर्कन सक्ने अवस्था छैन, हामीलाई समाप्त गर्छन् भनेर डराएको त्यो डरको हुङ्कारदेखि बाहेक अरू केही पनि होइन भन्ने हामी बुझ्छौँ।
बङ्गलादेश।
त्यो त यसो यसो नभन्नु, दोषी हो भने रासपाको भए पनि दोषीलाई कारवाही गर्नु, निर्दोष हो भने चाहिँ विपक्षीको भए पनि चाहिँ यहाँ गलत छैन भन्ने भाष्य सिर्जना गर्न सक्ने सामर्थ्य यी पुराना राजनीतिक दलहरूले नगरेका कारण नयाँ राजनीतिक शक्तिहरू र वैकल्पिक राजनीतिक शक्तिहरूको उदय भएको हो कि?
हजुर हजुर। यसको निचोड के हो? त्यसमा त्यही हो निचोड।
त्यही त हो नि। आज पनि पुराना राजनीतिक शक्तिहरू नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू आउने कुरालाई उहाँहरूका यस्तै अभिव्यक्तिले रोकिँदैन र संस्थागत हुँदै जान्छ भन्ने कुराको दृष्टान्त हो।
मूल
पटक पटक भएका आदेश चाहिँ के हुन् भने पैसा नउठाउनु भन्ने होइन न, पैसा नउठाउनु भन्ने आदेश गरी पाऊँ भन्ने उजुरी गएका थिए।
बकौता उठाउनु भनेर
पैसा
व्यवसायबाट बक्यौता पैसा नतिर्ने व्यवसायबाट।
बाट तिमीहरूको रिट खारेज गरिदिया छ है, तिमीहरूले यसो भन्न पाउँदैनौ भन्ने हदसम्म बोलिया थियो। रुपियाँ तिर्नु, तिर्न लगाउनु, उठाउनु, उठाउनु लगाउनु भन्ने चाहिँ रिट दर्ता भएको थिएन, त्यो चाहिँ पहिलो हो। अब यो मुद्दाले चाहिँ बोल्नुपर्छ, यसका प्रमाण मिसिलका रूपमा चाहिँ ती मिसिलहरू रहन्छ।
अब
जुनसुकै होस्, जस्तो हिजो राजसभाबाट नियुक्त भएर गएर जानुभएको उपसभामुख हुनुहुन्छ, तर उपसभामुखले हिजो म राजसभा थिएँ भन्ने पनि बिर्सिनुपर्छ। आज कोही व्यक्ति नियुक्ति गर्दा संवैधानिक परिषदमा यो राजसभा प्रति पोजिटिभ छ या नेगेटिभ छ या न्युट्रल छ भन्ने चिज नहेरिकन उसले यी सबैलाई न्याय गर्न सक्ने व्यक्तिका पक्षमा उभिन पर्छ। त्यस्तो व्यक्ति, त्यस्तो पद, त्यस्तो व्यक्तिको हैसियत नेपाली नागरिकले खोजेको हो। व्यवसाय अन्यायमा परेका रहेछन् भने उद्योगी व्यवसायीले न्याय पाउन्, राज्य सत्ता शक्ति राजनीतिक पार्टीको आड र भरोसामा बाँकी बक्यौता रकम नतिरेको रहेछ भने त्यो निर्णय बदर र बाँकी बक्यौता असुल होस्। विद्युत प्राधिकरण कुलमान घिसिङजीले सही र चाहिँ सबल निर्णय गर्दा गर्दै पनि राजनीतिक प्रतिशोधका आधारमा अथवा राजनीतिक प्रभावका आधारमा, दबाव प्रलोभनका आधारमा यो चिज उठाउन नसकेको परिस्थिति रहेछ भने त्यो बाटोबाट खुल्ला होस् र अब रकम असुल उप होस् भन्ने एउटा असल नियतका साथ लिएर गएको रिट हो। कुनै पनि विषयलाई विश्लेषण गर्दा व्यक्ति परक नभइकन विषय वस्तु परक हो।
हजुर।
तथापि हिजो रेखा शर्माले एउटा बालिकामाथि गरेको अन्यायको कुरा सतहमा आउँदाखेरि नेकपा एमाले जोगाइराखेको परिस्थितिलाई कहीँ न कहीँ इङ्गित गर्दा गर्दै विभिन्न बालबालिकाहरूको चाहिँ जीवनमा परेका घटनाहरूको दृष्टान्तलाई बालेन शाहले राजनीतिक रूपमा त्यसलाई चाहिँ एकीकरण र संस्थागत गर्न खोज्दै गरेको परिस्थितिको एउटा स्टाटसको रूपमा पनि मान्न सकिन्छ।
उपजको रूपमा।
त्यसो भएकाले त्यो नै परिस्थिति आज देशको हो भन्ने नै परिस्थितिका आधारमा चाहिँ केपी ओलीलाई चाहिँ नामाङ्कन गर्नु फेरि चाहिँ विश्लेषणको अलिक गहिराइमा नगएको ठहर छ कि जस्तो लाग्छ।
हजुर।
त्यसमा संलग्न व्यापारीहरू हुन्छन्, ती पनि ठुल्ठुला व्यापारीहरू हुन्छन्। ती व्यापारीहरूसँग एबिसी नाममा अघोषित सम्झौता गर्ने, तैँले रकम तिर्नुपर्छ भन्ने चिज छोडिदिए म मिलाउँछु भन्ने, अर्को आउने तैँले यति चाहिँ तिर्दा हुन्छ अर्को म मिलाउँछु भन्ने, यी यस्ता विभिन्न कारणले गर्दा ती व्यापारीहरूलाई पनि विभिन्न चाहिँ आरोह अवरोह पार गराउँदै उनीहरूलाई क्लियर भिजनबाट वञ्चित गराएर पर्दाभित्र हाल्ने काम गरियो। त्यसैले गर्दाखेरि यो भएन, यो कानुनको कुरा हो, यसमा राजनीति विषय होइन भनेर यसमा राजनीति गर्न खोज्ने प्रधानमन्त्री, यसमा राजनीतिक कुरा जमाउन खोज्ने सम्बन्धित मन्त्रालय र प्राधिकरणले चाहिँ आफ्नो चाहिँ कानुनको सही प्रयोग गरेर रकम बक्यौता असुल उपर गर्न नसकेको र जसले बाँकी बक्यौता रकम तिर्नुपर्ने जुन जुन कम्पनीहरू हुन् ती सबै कम्पनीहरू सहितलाई जोडेर एउटै बास्केटमा राखेर एकमुष्ट रूपमा तिर्ने, तिराउने, तिर्न नदिने र तिर्नबाट वञ्चित हुने र बिजुली प्रयोग गरिराख्ने तिमीहरू यति हौ, तिमीहरू सबैलाई विपक्षी बनाएको छु भनेर अदालतमा लगेर बुझाइदिएको हामीले।
एकमुष्ट रूपमा,
अब जिम्मा अदालतको। संविधान सभा का नाममा देश ब्रह्मलुट गरिराखेका बेला तिम्रो अब आयु बढाउने अधिकार छैन भने देश हो। बिना कारण राजनीतिक प्रतिशोधका आधारमा लगाइएका महाभियोगीहरूको सन्दर्भमा अन्तरिम आदेश जारी भएको देश हो यो। त्यसो भएकाले इतिहास संसद विघटन गर्दाखेरि चाहिँ स्थापित गरेको यो देश हो।
संसद नै विघटन गर्दा पनि त संसद पुनर्स्थापना गरेको हो। तर यो पटक के गर्छ भन्ने सवाल पनि त छ नि। इतिहासमा त प्रमाणित गरेको छ सर्वोच्चले।
मलाई लाग्दैन नेपालको पत्रकारिता जगत कसैसँग झुकेको छैन, यदा कदादेखि बाहेक। तपाईँहरूका क्यामेरा र बोलीहरू बन्द हुँदैनन्। नेपालको जुडिसियरी भित्र तपाईँहरूका क्यामेरा पनि फर्कन्छन् भोलिका दिनदेखि। तपाईँहरू पनि सर्वोच्च अदालतलाई धकधक्याउनुहुन्छ। हामी त एउटा रिट निवेदक लिएर गयौँ, भोलिदेखि बोल्छौँ बोल्दैनौँ थाहा छैन, सब जुडी इस्यु बन्ला। तर तपाईँहरूका क्यामेरा, तपाईँहरूको समाचार स्रोतले डेडिकेटेड र ट्रङ्क लाइन के हो, यसभित्रको बाँकी बक्यौता रकम असुल उपर गर्नुपर्छ कि पर्दैन, सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकार कति हो, विधिको शासनमा चाहिँ कानुनमा लेखिएको कुरा र सम्झौता गरिएको कुरा हुनुपर्छ पर्दैन।
यो सानो एमाउन्ट होइन, 22।
जोगाउन विधि बमोजिम, नियम बमोजिम, कानुन बमोजिम, पद्धति बमोजिम उहाँलाई हटाउनु पर्ने परिस्थिति होइन। उहाँले गरेको क्रिया अपराध होइन। उहाँले गरेको कार्यले नेपालको संविधान, कानुन र विधिलाई खिल्ली उडाएको छैन भने जबरजस्ती आरोप लगाउनु हुँदैन भन्न जान पाइयो, भन्न पाइयो। किनभने नेपालका राजनीतिक शक्तिहरू फेरि एक र अर्काका प्रतिस्पर्धी होलान्, सिद्धान्त र विचारका फरक होलान्, तर एक र अर्काका शत्रु हुँदैन। किनभने सबैको उद्देश्य यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने हो। भाग्य भविष्य परिवर्तन गर्ने नाममा देशलाई ब्रह्मलुट गर्यो भने तिनीहरूलाई लगेर चाहिँ खोरामा थुन्ने हो। यो नीति उद्देश्य बोकेर हिँड्नुपर्छ। त्यो अवस्थामा सहकार्य एकता हुन सक्छ। तर मैले अघि भने त्यो किसिमको एकताका नाममा अनैतिकता चाहिँ कायम हुनु हुँदैन।
अधिवक्ताज्यू नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भमा मैले एउटा प्रश्न गर्न चाहेँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एउटा अभिव्यक्ति दिनुभएको छ। अभिव्यक्तिमा उहाँले काठमाडौँ महानगरका मेयर बालेन शाह र नयाँ दल भनेर राष्ट्रिय स्वतन्त्र पार्टी र सँगसँगै दुर्गा प्रसाई समेतलाई इङ्गित गरेर उहाँले हाम्रा कार्यकर्ताहरू अब एक्सनमा उत्रिनुपर्छ, यिनीहरूसँग डराएर बस्ने, यिनीहरूले जति पनि अराजकता मचाउन पाउने भनेर उहाँले एक किसिमले प्रतीकात्मक भूमिकामा उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो। अब प्रधानमन्त्रीले यो स्तरमा उत्रिएर अभिव्यक्ति दिएको अभिव्यक्तिलाई राजनीतिक कोणबाट कसरी हेर्न सकिन्छ, सामाजिक कोणबाट तपाईँले के देख्नुहुन्छ?
यो पहिलो कुरा लोकतन्त्र, विधिको शासन, प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रताका लागि नेपाली नागरिकले गरेको चाहिँ दिलोज्यान, आहुति र चाहिँ जनआन्दोलनको उपलब्धिमाथिको प्रहार हो।
हजुर हजुर हजुर
लोकतन्त्रका रक्षक हो भन्ने राजनीतिक पार्टीहरू आज सत्तामा पुग्दाखेरि वाक स्वतन्त्रतामाथि अङ्कुश लगाउँछु, बोल्ने अधिकार तँलाई कसले दियो भन्ने नम्बर एक यो भाष्य कानुनको दृष्टिकोणले मिल्दैन। दुई, प्रधानमन्त्रीको स्तरबाट, पार्टी स्तरबाट माथि जानुपर्छ, देशको प्रधानमन्त्री हुनुपर्छ। त्यो अभिव्यक्ति देशको प्रधानमन्त्री नभएर नेकपा एमालेको प्रधानमन्त्रीको हैसियतले कार्यकर्तालाई निर्देशन दिएको ठहर्छ। नम्बर 3, राज्यका इन्स्टिट्युसनहरूमाथि विश्वास नगरेको र अराजकता निम्त्याउन खोजेको भन्ने भाष्य सिर्जना हुन्छ। र सामाजिक राजनैतिक रूपमा भन्ने हो भने उहाँहरू डराएको, आत्तिएको, अब देश कतै न कतै युवाहरू नयाँ शक्तिहरूको उत्तेजनाको प्रतिफल स्वरूप देश हिजो केही छिमेकी राष्ट्रहरू श्रीलङ्का लगायतका देशहरूको जस्तो अवस्था आउँछ भनेर त्यसलाई रोक्न सक्छु, बङ्गलादेश जस्तो अवस्था ल्याउँछन् नागरिकहरू हामीमाथि चाहिँ विक्षिप्त भइसके, उनीहरूले विश्वास गुमिसक्यो हाम्रो, अब हामी फिर्कन सक्ने अवस्था छैन, हामीलाई समाप्त गर्छन् भनेर डराएको त्यो डरको हुङ्कारदेखि बाहेक अरू केही पनि होइन भन्ने हामी बुझ्छौँ।
बङ्गलादेश। यो सुशासन, अब आर्थिक समृद्धि, सुखी नेपाली समृद्ध नेपालको नारामाथि अङ्कुश लगाउन खोज्ने जो कोहीलाई छाड्नुहुन्न त्यसको प्रतिकारमा उत्रिनुहोस् भनेर कार्यकर्तालाई निर्देशन दिने उहाँ चाहिँ एक किसिमले त हेर्ने हो भने त सुशासनप्रति प्रतिबद्ध भएको भन्न मिल्दैन।
सुशासनप्रति प्रतिबद्ध हुनका लागि राज्यका इन्स्टिट्युसनहरूलाई कानुन बमोजिम काम गर भन्ने कि हिजो आफू जुन राजनीतिक दलबाट आएको हो त्यसका कार्यकर्ताहरूलाई ढुङ्गे युग जस्तो अब चाहिँ बरबराउन थाल भन्ने। सुशासन भने के? विधिको शासन होइन। सुशासन भनेको कानुनको पालना होइन। अनि कानुनको पालना कुनै गरेनछन् अरे कुनै शक्तिले, त्यसका लागि कुनै राजनीतिक अमुक राजनीतिक शक्तिका कार्यकर्ताहरू त्यो कानुन पालना गराउनका लागि योग्यता क्षमता कहाँबाट प्राप्त गरे, त्यसको वैधताको प्रश्न उठ्दैन। त्यसो भएकाले यस्तो बोल्ने अधिकार नैतिक रूपमा, कानुनी रूपमा, संवैधानिक रूपमा, विधिको शासनको रूपमा प्रधानमन्त्रीलाई छैन, रहँदैन र हुँदैन।
अब प्रधानमन्त्री र देशको प्रधानमन्त्री र काठमाडौँ महानगरको प्रमुख बालेन बीचको यो वाक वारले देश कता जाँदैछ, के देख्नुहुन्छ तपाईँ? तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता हुनुहुन्छ, कानुनको ज्ञाता हुनुहुन्छ, कुटनीतिक हिसाबको पनि, कुटनीतिक उसको पनि ज्ञाता हुनुहुन्छ, के देख्नुहुन्छ देश कता जाँदैछ यो दुईजना बीचको टसलले, द्वन्द्वले?
यो दुईटा टसल, दुईटाको हैसियत फरक छ। हेर्नुहोस्, कानुन संविधानको दृष्टिकोणले हेर्ने हो भने यी दुईटा चाहिँ जुका र सर्प जस्तो पृथक अवस्था हो कानुनको र संविधानको दृष्टिकोणले।
हजुर
तर हैसियतको र आज अवस्था हेर्ने हो भने बालेन शाहमाथि राज्य सत्ता डराएको छ, पुराना राजनीतिक शक्तिहरू डराएका छन्, आजको राज्य सत्ता बागडोर अवलम्बन गर्नेहरू डराएका छन् र यो यसलाई उहाँहरूले शक्ति मान्नुभएको छ, सामर्थ्य मान्नुभएको छ, परिवर्तनका संवाहक मान्नुभएको छ।
हजुर
देशको आजको बागडोर सम्हाल्नका लागि तयार भएको भविष्यको एउटा चाहिँ हिम्मतवाला सिपाहीको रूपमा उहाँहरूले भित्रभित्रै ठान्नुभएको छ र यसलाई परास्त गरिएन, यसलाई समाप्त गरिएन, अर्थात् उहाँहरूको भाषामा यसलाई साइजमा ल्याइएन भने हाम्रा दिन गए भन्ने उहाँहरूले बुझ्नुभएको छ। त्यसैले उहाँहरूले इक्वल शक्तिको रूपमा नामाङ्करण गर्नुभएको हो, समान हैसियत सिर्जना गर्नुभएको, समान हैसियत प्रदान गर्नुभएको। त्यसैले यो वाक युद्ध भन्नुहोस् या फेसबुकको युद्ध भन्नुहोस् वा चाहिँ सामाजिक सञ्जालमा यिनीहरूको प्रयोग गरेको भन्नुहोस्, यो भनेको कहीँ न कहीँ दुईटा शक्तिकोहरूले एउटा सिङ्गो नयाँ शक्तिलाई शक्तिको नामाङ्करण गरेको प्रष्ट अवस्था देखिन्छ।
हजुर। अब आज बिहान बिहान एउटा स्ट्याटस आयो बालेन शाहको, बाल दिवसको दिन मैले शुभकामना दिन सकिनँ किनकि प्रधानमन्त्रीको कारण यहाँ कैयन बालबालिकाको मृत्यु भएको छ, उहाँले त्यो सङ्केत गरेर भन्नुभयो, ठ्याक्क भाषा त्यही नभए पनि। अब यस्तो किसिमको अभिव्यक्तिलाई कसरी लिने? देशको प्रधानमन्त्रीमाथि यत्रो ठुलो आरोप, गम्भीर आरोप उहाँले लगाउनु भएको छ।
सबै एउटा कुरा मेरो चाहिँ के हुन्छ भने कुनै पनि विषयलाई विश्लेषण गर्दा व्यक्ति परक नभइकन विषय वस्तु परक हो।
हजुर,
तथापि हिजो रेखा शर्माले एउटा बालिकामाथि गरेको अन्यायको कुरा सतहमा आउँदाखेरि नेकपा एमाले जोगाइराखेको परिस्थितिलाई कहीँ न कहीँ इङ्गित गर्दा गर्दै विभिन्न बालबालिकाहरूको चाहिँ जीवनमा परेका घटनाहरूको दृष्टान्तलाई बालेन शाहले राजनीतिक रूपमा त्यसलाई चाहिँ एकीकरण र संस्थागत गर्न खोज्दै गरेको परिस्थितिको एउटा स्टाटसको रूपमा पनि मान्न सकिन्छ।
उपजको रूपमा।
त्यसो भएकाले त्यो नै परिस्थिति आज देशको हो भन्ने नै परिस्थितिका आधारमा चाहिँ केपी ओलीलाई चाहिँ नामाङ्करण गर्नु फेरि चाहिँ विश्लेषणको अलिक गहिराइमा नगएको ठहर छ कि जस्तो लाग्छ मलाई।
हजुर, सतही विश्लेषण हुन सक्छ त्यसमा। र अर्को विषयवस्तु, उपसभामुख इन्दिरा राणा मगर जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गर्नका लागि मोटामोटी सत्तारूढ घटक दलहरूबीच हस्ताक्षर सङ्कलन समेत भइसकेको र आज हटाउने हो कि भोलि बर्खास्त गर्ने हो भन्ने अवस्थामा पुगेको क्षणमा अहिले फेरि एकाएक काङ्ग्रेस र एमाले नै ब्याक भयो भन्ने समाचारहरू आएको छ। किन डराए उपसभामुखसँग काङ्ग्रेस एमाले भन्नुहोस् त, के देख्नुहुन्छ तपाईँ?
सबैभन्दा मूलभूत कुरा के हो भने कुनै पनि व्यक्तिले गरेको क्रिया कानुन विपरीत छ, संविधान विपरीत छ या उसको पद र आचरण विपरीत छ भने त्यो जुनसुकै दल, जुनसुकै पार्टी या जुनसुकै हुन सक्ने समीकरण या भइराखेको समीकरण या सत्ता पक्ष या इतर पक्ष किन नहोस्, कानुन र विधि बमोजिम सजाय हुनुपर्छ।
हजुर हजुर आहा आहा
तर उपसभामुखको विषयलाई यसरी राजनैतिक हतियारको रूपमा प्रयोग गर्न थालिएपछि उपसभामुख मानौ दोषी हो भने पनि उहाँ निर्दोषको कित्तामा बस्ने, निर्दोष हुँदा पनि दोषीको कित्तामा लगेर राख्ने जुन खेलबाड भइराखेको छ, यो चाहिँ बडा दुःखका साथ भन्नुपर्छ।
हजुर
यसरी कानुनको खिल्ली उडाइयो, यसरी कानुनको दुरुपयोग गरियो भने यो राज्यमा बनाइएको नीति नियम र विधानले चाहिँ कहिल्यै पनि कार्यरूप प्रदान नगरिकन हरेक चिजमा राजनीतिक आरोह अवरोह सिर्जना हुने परिस्थिति हुन्छ।
हजुर
यसले अझै नागरिक स्तरमा विश्वास घट्दै जान्छ र देशको अस्तित्वमाथि नै खतरा हुन्छ।
आहा। केही दिन अगाडि एमालेका नेताहरूले भन्दै थिए अब उपसभामुखले मार्ग प्रशस्त गरिदिनुपर्छ, उहाँले राजीनामा दिए नै उहाँको लागि व्यक्तिगत रूपमा लाभदायक हुन्छ, नैतिक हिसाबले उनीहरूले त्यसो भनिरहेका थिए। तर अहिले हामीले त यो विषय त हामीले बहसमै ल्याएका छैनौँ, यो त राजसभाले आफसे आफ कुर्लेको हो संसदमा भनिरहेका छन्।
त्यही त यसो नभन्नु, दोषी हो भने रासपाको भए पनि दोषीलाई कारवाही गर्नु, निर्दोष हो भने चाहिँ विपक्षीको भए पनि चाहिँ यहाँ गलत छैन भन्ने भाष्य सिर्जना गर्न सक्ने सामर्थ्य यी पुराना राजनीतिक दलहरूले नगरेका कारण नयाँ राजनीतिक शक्तिहरू र वैकल्पिक राजनीतिक शक्तिहरूको उदय भएको हो कि?
हजुर हजुर, यसको निचोड के हो? त्यसमा त्यही हो निचोड।
त्यही त हो नि। आज पनि पुराना राजनीतिक शक्तिहरू नयाँ वैकल्पिक राजनीतिक शक्तिहरू आउने कुरालाई उहाँहरूका यस्तै अभिव्यक्तिले रोकिँदैन र संस्थागत हुँदै जान्छ भन्ने कुराको दृष्टान्त हो।
मूलत उपसभामुखलाई हटाउनु पर्ने कारण के देखिन्छ भने तपाईँ त कानुनको पनि विद्यार्थी हुनुहुन्छ, संसदीय अभ्यासको विषयमा बोल्नु,
संवैधानिक परिषदको गणित मिलाउनका लागि हो, त्यो बुझ्या छ,
चारजनाको सङ्ख्या सत्तारूढ घटकतर्फ पुर्याउन हो होइन?
पुर्याउनका लागि हो।
अब एकाएक ब्याक भइसके पछाडि त उहाँहरूसँग 3 जना मात्रै रह्यो संवैधानिक परिषदमा, र यो बिचमा रवि लामिछाने र शेरबहादुर देउवा र प्रधानमन्त्री केपी ओली त्रिपक्षीय भेटघाट भयो भन्ने कुरा हामीले सुनेका थियौँ। सभामुख हटाउने विषयमा, बर्खास्त गर्ने विषयमा हस्ताक्षर सङ्कलन भइरहेको बखतमा के सहमति भयो होला राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ घटक बीच, एमाले काङ्ग्रेस बीच?
थाहा छैन, तर मलाई त्यो थाहा छैन, तर भयो के त थाहा छैन।
हजुर,
हुनु चाहिँ के पर्छ भन्दा संविधान, कानुन, विधि, नियम, पद्धतिभन्दा बाहिरको कसैले कसैसँग सम्झौता गर्नु हुँदैन, त्यति चाहिँ थाहा छ मलाई।
चाहे त्यो रवि लामिछाने होस्।
जोसुकै, चाहे यो होस्, चाहे ऊ होस्, चाहे नयाँ होस्, चाहे पुराना होस्, किनभने वैकल्पिक राजनीतिक शक्तिले पनि त धरातल त के हो भने यही नेपाली माटो हो। वैकल्पिक राजनीतिक शक्तिहरूलाई उदय हुनका लागि नेपाली नागरिकले दिएको विश्वास र भरोसा भने पुराना राजनीतिक पार्टीहरू ढाँट्छन्, छलकपट गर्छन्, कुनै राम्रो चाहिँ चिजलाई पनि नराम्रो ठाउँमा पुर्याउँछन्, नराम्रो चिजलाई पनि स्वार्थका लागि राम्रो भनेर व्याख्या गर्छन् भन्ने हो नि त। त्यसो भएकाले नयाँ राजनीतिक शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरूले पनि त्यसै कुरालाई मलजल गर्नु हुँदैन। गलत हो भने गलतै भन्न सक्नुपर्छ,
यदि रवि लामिछाने सत्तारूढ घटक बीच गएर उपसभामुख जोगाउने विषयमा छलफल गरेको हैछ भने त्यो गलत हो।
होइन? जोगाउन विधि बमोजिम, नियम बमोजिम, कानुन बमोजिम, पद्धति बमोजिम उहाँलाई हटाउनु पर्ने परिस्थिति होइन। उहाँले गरेको क्रिया अपराध होइन। उहाँले गरेको कार्यले नेपालको संविधान, कानुन र विधिलाई खिल्ली उडाएको छैन भने जबरजस्ती आरोप लगाउनु हुँदैन भन्न जान पाइयो, भन्न पाइयो। किनभने नेपालका राजनीतिक शक्तिहरू फेरि एक र अर्काका प्रतिस्पर्धी होलान्, सिद्धान्त र विचारका फरक होलान्, तर एक र अर्काका शत्रु हुँदैन। किनभने सबैको उद्देश्य यो देशको भाग्य र भविष्य परिवर्तन गर्ने हो। भाग्य भविष्य परिवर्तन गर्ने नाममा देशलाई ब्रह्मलुट गर्यो भने तिनीहरूलाई लगेर चाहिँ खोरा थुन्ने हो। यो नीति उद्देश्य बोकेर हिँड्नुपर्छ। त्यो अवस्थामा सहकार्य एकता हुन सक्छ, तर मैले अघि भने त्यो किसिमको एकताका नाममा अनैतिकता चाहिँ कायम हुनु हुँदैन।
अब अहिले अब यही विषयवस्तुका सवालमा जस्तो कि संवैधानिक अङ्गहरू, कतिपय संवैधानिक अङ्गहरू रिक्त हुँदैछन्, त्यसमा मनोनित गर्ने अथवा चाहिँ भनौँ निर्वाचित गर्ने अथवा भनौँ चुन्ने पार्टीका दलका क्याडरहरू चुन्ने बेलामा त्यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सहमति र समर्थन बिना त चुन्न नसकिने स्थिति छ फेरि।
त चुन्नु पर्यो। यसो छ, प्रतिपक्षमा पार्टी भयो भन्दैमा सभामुख भन्ने पद, उपसभामुख भन्ने पद राजनीतिक पार्टीको हुँदैन, हुनु हुँदैन।
हजुर,
नयाँले त झन् त्यो कल्पना पनि गर्नु हुँदैन।
जस्तो अख्तियारमा अहिले पनि आरोप लाग्ने गर्छ प्रेमकुमार राई एमालेको।
त्यो त हिजो लाग्यो, तिनै हिजो आरोप लागे भनेर आरोप नलाग्ने व्यक्तिहरू नियुक्ति गर्नु, बर्खास्ती गर्नु, चाहिँ बैमानी छ भने निकाल्नु, दोषी छ भने कारवाही गर्नु भन्नु वैकल्पिक राजनीतिक शक्ति आएको हो नि त।
हजुर,
नागरिकको इच्छा त्यो हो नि। नागरिकको इच्छा विपरीत म हिजो फलाना पृष्ठभूमिबाट आएको थिएँ, त्यसैले त्यसले भने मान्नुपर्छ, त्यसले भने नियुक्ति गर्नुपर्छ भन्ने दिशातर्फ निर्देश भइयो भने नयाँको अर्थ र औचित्य नरहने परिस्थिति हुन्छ।
अहिले पनि राजनीतिक वृत्तमा एउटा बहस चल्ने गर्छ कि अख्तियारले जहिले पनि कङ्ग्रेस र माओवादी अथवा रासोपा अन्य कुनै दलको चाहिँ भ्रष्टाचारका मुद्दाहरूलाई हेर्ने गर्छ, तर एमालेको मुद्दालाई हेर्दैन।
त्यसैले
एमालेको मुद्दा सधैँ तामेलीमा हुने गर्छ अख्तियारभित्र भनेर।
हेर्नुपर्छ। अब नियुक्ति गर्दा त्यस्ता व्यक्तिहरू नियुक्ति गर्नुपर्छ जसले कुनै राजनीतिक दल, कुनै राजनीतिक शक्तिलाई नहेरोस्, उसले जम्मा कानुन, नियम, विधि, पद्धति मिचेको छ भने जुनसुकै ओहदा, पद, तह, पार्टी, क्षमता, योग्यता, हैसियत या चर्चा परिचर्चा पाएको किन नहोस्, सजाय गर्ने। र कसै कुनै व्यक्ति सामाजिक रूपमा चरित्रहीन बनाइएको छ तर गरेको क्रिया चाहिँ कानुन विपरीतको छैन भने त्यस्तो व्यक्तिलाई निर्दोष साबित गरेर सफाई दिन सक्ने क्षमताको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउनु पर्छ नि त।
त्यसको लागि अबको कार्यभार त जिम्मा त राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा पनि आएको छ, किनभने अपोजिसनमा छ, अपोजिसनको समर्थन बिना संवैधानिक अङ्गमा नियुक्ति हुन सम्भव छैन,
त गर्नु पर्यो नि त। होइन, त्यो गर्दा भइगयो नि। रासपाले लाएर आएको
चाहे त्यो अख्तियार होस् चाहे कुनसुकै प्लेटफर्म होस्।
जुनसुकै होस्, जस्तो हिजो रासपाबाट नियुक्त भएर गएर जानुभएको उपसभामुख हुनुहुन्छ, तर उपसभामुखले हिजो म रासपा थिएँ भन्ने पनि बिर्सिनुपर्छ। आज कोही व्यक्ति नियुक्ति गर्दा संवैधानिक परिषदमा यो रासपा प्रति पोजिटिभ छ या नेगेटिभ छ या न्युट्रल छ भन्ने चिज नहेरिकन उसले यी सबैलाई न्याय गर्न सक्ने व्यक्तिका पक्षमा उभिन पर्छ। त्यस्तो व्यक्ति, त्यस्तो पद, त्यस्तो व्यक्तिको हैसियत नेपाली नागरिकले खोजेको हो।
अब मूलभूत रूपमा यसलाई स्पष्ट भाषामा भन्नुपर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्वाग्रही नभइकन कुनै सबै अङ्गमा मूलभूत रूपमा बुझाउँदा भ्रष्टाचारको छानबिन गर्ने अख्तियारमा भनौँ सुरुमा त्यो अङ्गको प्रमुख नियुक्त गर्दै गर्दा कुनै एकात्मक नभइकन, कुनै पूर्वाग्रही नभइकन, कुनै दल विशेष र व्यक्ति विशेषलाई छुट दिएर कसैलाई पूर्वाग्रह साधेर छानबिन गर्ने अथवा छानबिन नगर्ने विषयमा अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा भनौँ उपसभामुख, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित उपसभामुख त कुनै दलको हुँदैन, उहाँको पनि हात रहने भयो।
सबै अख्तियार मात्रै होइन, तपाईँको शब्द सबै अङ्गहरूमा नभइकन त्यो त होइन न, यसो हात रह्यो रहेन मलाई थाहा छैन के, हुनुपर्छ।
भोलि त्यसको जस र अबजसको भारी उहाँले पनि बोक्नुपर्छ
म मस्टको कुरो गरिरहेको छु, रहनुपर्छ, रहन्छ रहँदैन थाहा छैन, त्यस दिन बोलाउँला न।
रहने भयो। अर्को प्रेमकुमार राई जन्माउने अथवा अर्को राम्रो मान्छे पात्र जन्माउने भन्ने।
होइन, अर्को राम्रो जन्माउनु पर्छ, तर त्यो त्यस्तो जन्मिनु पर्यो त्यसले यो देशका सबै नागरिकहरू कानुनको दृष्टिकोणले समान छन्, कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गरिँदैन। त्यो सिद्धान्तलाई आत्मसात गर्ने व्यक्तिका सम्बन्धमा निर्णयमा पुग्न पर्छ।
अब विषय टङ्क लाइन र डेडिकेटेड लाइन हो। यो मुद्दा ओझेलमा परेको छ। आज मात्रै तपाईँहरूले अब अदालतमा गएर दर्ता पनि गरेर आउनुभयो होला निवेदन, रिट निवेदन।
हो,
झन्डै 22 अर्बको बक्यौता रकम, यो के हो विषयवस्तु, किन छायामा पऱ्यो अहिले भन्नुहोस् त?
हाम्रो देशमा जुन चिजमा राजनैतिक गर्नुपर्ने हो त्यो चिजमा राजनैतिक गरिँदैन, त्यसमा चाहिँ कानुन र विधि खोज्न थालिन्छ, नियम खोज्न थालिन्छ, पद्धति खोज्न थालिन्छ।
हजुर,
जुन चिजमा कानुन, विधि, नियम, पद्धति खोज्नुपर्ने हो त्यहाँ राजनीति खोज्न थालिन्छ।
परिणामस्वरूप डेडिकेटेड र ट्रङ्क लाइनको विषय अहिले राजनीतिकरण गरियो, न कि त्यो विषय राजनीतिक थिएन। यो विषय एउटा कानुनी विषय थियो। कसैले महँगो दरमा बिजुली खपत गरेको रहेछ, अर्थात् खपत गर्छु भनेर सम्झौता गरेको रहेछ र उसले उद्योग धन्दा कल कारखाना चलाएको रहेछ भने उसले चाहिँ मन्जुर गरेको बिल रकम बमोजिमको, बिल बिजक बमोजिमको भुक्तानी गर्नुपर्छ। सिम्पल कुरा। त्यो नियर 22 अर्ब थियो, 21 अर्ब 88 करोड चान्चुन। यो रकम असुल उपर गर्ने विषयमा ए भन्नेले यी त्यो त्यसमा संलग्न व्यापारीहरू हुन्छन्, ती पनि ठुल्ठुला व्यापारीहरू हुन्छन्। ती व्यापारीहरूसँग एबिसी नाममा अघोषित सम्झौता गर्ने, तैँले रकम तिर्नुपर्छ भन्ने चिज छोडिदिए, म मिलाउँछु भन्ने। अर्को आउने, तैँले यति चाहिँ तिर्दा हुन्छ, अर्को म मिलाउँछु भन्ने। यी यस्ता विभिन्न कारणले गर्दा ती व्यापारीहरूलाई पनि विभिन्न चाहिँ आरोह अवरोह पार गराउँदै उनीहरूलाई क्लियर भिजनबाट वञ्चित गराएर पर्दाभित्र हाल्ने काम गरियो। त्यसैले गर्दाखेरि यो भएन, यो कानुनको कुरा हो, यसमा राजनीति विषय होइन भनेर यसमा राजनीति गर्न खोज्ने प्रधानमन्त्री, यसमा राजनीतिक कुरा जमाउन खोज्ने सम्बन्धित मन्त्रालय र प्राधिकरणले चाहिँ आफ्नो चाहिँ कानुनको सही प्रयोग गरेर रकम बक्यौता असुल उपर गर्न नसकेको र जसले बाँकी बक्यौता रकम तिर्नुपर्ने जुन जुन कम्पनीहरू हुन् ती सबै कम्पनीहरू सहितलाई जोडेर एउटै बास्केटमा राखेर एकमुष्ट रूपमा तिर्ने, तिराउने, तिर्न नदिने र तिर्नबाट वञ्चित हुने र बिजुली प्रयोग गरिराख्ने तिमीहरू यति हौ, तिमीहरू सबैलाई विपक्षी बनाएको छु भनेर अदालतमा लगेर बुझाइदिएको हामीले।
एकमुष्ट रूपमा,
अब जिम्मा अदालतको, सुप्रिम कोर्ट सर्वोच्च अदालतलाई लगेर त्यो बास्केट लगेर 22 अर्ब चान्चुनको बुझाएका छौँ।
जिल्ला अदालत, सुप्रिम सर्वोच्च अदालत
सम्भवतः अदालतको आदेशले त्यसमा बुझाउने पक्षलाई पनि बोलाउला, रकम बुझ्नुपर्ने पक्षलाई पनि बोलाउला, नबुझ भन्ने पक्षलाई पनि बोलाउला र सम्बन्धित व्यापारीहरू ती जो बुझाउनु पर्ने तिनीहरू पनि आइसके पछाडि चौघेराभित्र
भनेको रकम उठाउनु पर्ने पक्षलाई पनि। हजुर हजुर।
इजलासभित्र कायम हुन्छ। त्यसमा कुनै पनि पक्ष बाहिर हुँदैन। त्यो एउटा निर्णयमा पुग्ला भन्ने हामीहरूले विश्वासका साथ यो मुद्दा लिएर गएका हौँ।
अब यो विषयमा चाहिँ तपाईँहरूले प्रधानमन्त्रीलाई पनि प्रतिवादी बनाउनु हो। त्यसो भए
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मुख्य भइगयो नि। हिजो चाहिँ
केपी ओलीलाई पनि अब तपाईँहरूले यो भित्र मोस्नुभयो है।
त्यो त कानुन विधि नियममा केपी ओली या प्रधानमन्त्री या चाहिँ कुनै पनि कार्यालयको पिएन यी त समान हुन् नि त, कानुनको समान संरक्षण र वञ्चित हुँदैन नि।
हजुर हजुर।
प्रधानमन्त्री भयो भनेर बाँकी बक्यौता असुल नगर्नु भन्ने आदेश दिन पनि पाइँदैन, कानुन विपरीत चाहिँ लाइन जोड भन्न पनि पाइँदैन, कानुन विपरीत लाइन खोल भन्न पनि पाइँदैन, कानुन विपरीत लाइन तोड भन्न पनि पाइँदैन।
भनेको यसको स्पष्ट कुरा चाहिँ प्रधानमन्त्रीलाई किन बक्यौता नउठाएको अथवा बक्यौता उठाउन किन निर्देशन नदिएको भनेर।
बक्यौता उठाउन किन रोकेको, काटिराखेको लाइन किन जोड्न लाएको, अनि काटिराखेको लाइन जोड्न लाउने हो भने कहिले रकम तिर्ने भन्ने सम्झौतामा छोड्या हो भन्नका लागि विपक्षी बनाएको
अनि कुलमानलाई पनि त बनाउनु भएछ नि है।
बनायौँ नि त।
कुलमानलाई चाहिँ किन बनाउनु
अनि असुल उहाँले गर्नुपर्ने होइन, असुल उपर किन नगरे
प्रधानमन्त्रीको निर्देशनले गर्दा नगरेको, प्रधानमन्त्रीले नउठाउनु भनेपछि त मान्नु पर्यो।
हो? गैर कानुनी निर्देशन मान्न पर्दैन, गैर कानुनी निर्देशन
तर एउटा कर्मचारीले अब राष्ट्रको कार्यकारी प्रमुखले भनेको मान्नु पर्यो, उहाँलाई त
त भन्नु होला नि त अदालतमा आएर कुलमानजीले, मेरो इच्छा थियो, मसँग कानुन पनि थियो, मैले निर्देशन पनि गरेका थिएँ, तर मलाई प्रधानमन्त्रीले नउठाउनु भनेका कारणले मैले उठाउन सकिनँ भन्ने जवाब दिनु होला नि त। त्यतिखेर अदालतको त्यो घेरामा
चाहेर पनि उठाउन सकिन भन्ने जवाब।
आउला। त्यो आयो भने सरकारका तर्फबाट के जवाफ आउँछ र अनि ती महसुल तिर्नुपर्ने पक्षबाट के जवाफ आउँछ? ती सबै तिनै पक्ष त एउटै बास्केटमा रहनुहुन्छ नि, एउटै इजलासमा रहनुहुन्छ नि, एउटै मात्रै समाधान, एउटै मेचमा उभिएर गर्ने समाधान हामीले अदालत देख्यौँ र त्यसमा चाहिँ मान्य न्यायाधीशज्यूहरूले
यो त सुप्रिम कोर्टबाट पटक पटक पैसा उठाउनु भन्ने आदेश भएको भन्ने पनि सुनिन्थ्यो,
फैसला गर्नुहुन्छ होला। पटक पटक भएका आदेश चाहिँ के हुन् भने पैसा नउठाउनु भन्ने होइन, पैसा नउठाउनु भन्ने आदेश गरी पाऊँ भन्ने उजुरी गएका थिए।
बक्यौता उठाउनु भनेर
पैसा
व्यवसायबाट बक्यौता पैसा नतिर्ने व्यवसायबाट।
बाट तिमीहरूको रिट खारेज गरिदिया छ है, तिमीहरूले यसो भन्न पाउँदैनौ भन्ने हदसम्म बोलिया थियो।
रुपियाँ तिर्नु, तिर्न लगाउनु, उठाउनु, उठाउन लगाउनु भन्ने चाहिँ रिट दर्ता भएको थिएन, त्यो चाहिँ पहिलो हो। अब यो मुद्दाले चाहिँ बोल्नुपर्छ, यसका प्रमाण मिसिलका रूपमा चाहिँ ती मिसिलहरू रहन्छ।
अब यसबाट चाहिँ अथवा यसबाट यदि व्यवसायी मर्कामा परेको भने व्यवसायको पक्षमा फैसला होला, अथवा चाहिँ राज्यले चाहिँ अथवा सरकारमा भएका चाहिँ मन्त्री प्रधानमन्त्रीले आफ्नो निज स्वार्थको लागि व्यवसाय पोस्ने काम गरेका रहेछन् भने
त्यही त यसले नेपाली शुद्ध भाषा भन्ने, नेपाली शुद्ध भाषामा भन्ने हो भने हाम्रो इच्छा र उद्देश्य कोही व्यक्ति लक्षित भन्दा पनि यो 22 अर्ब चान्चुनको डेडिकेटेड र ट्रङ्क लाइनको विषय अब दुधको दुध पानीको पानी अदालतले छुट्याइदियोस्।
के हुन्छ? बक्यौता रकम उठाउने निर्देशन आउला? हजुर, पानीको पानी।
यो विषय राजनीतिक रूपमा गिजोलिएर नबसोस्। उद्योगी व्यवसायी अन्यायमा परेका रहेछन् भने उद्योगी व्यवसायीले न्याय पाउन्। राज्य सत्ता शक्ति राजनीतिक पार्टीको आड र भरोसामा बाँकी बक्यौता रकम नतिरेको रहेछ भने त्यो निर्णय बदर र बाँकी बक्यौता असुल होस्। विद्युत प्राधिकरण कुलमान घिसिङजीले सही र चाहिँ सबल निर्णय गर्दा गर्दै पनि राजनीतिक प्रतिशोधका आधारमा अथवा राजनीतिक प्रभावका आधारमा, दबाव प्रलोभनका आधारमा यो चिज उठाउन नसकेको परिस्थिति रहेछ भने त्यो बाटोबाट खुल्ला होस् र अब रकम असुल उपर होस् भन्ने एउटा असल नियतका साथ लिएर गएको रिट हो।
त्यो अदालती विषयमा त्यति बोल्नु हुँदैन भनेर भनिन्छ, तर नेपालको न्यायालय सबैभन्दा राजनीतिकरण र भ्रष्टीकरण छ, जहाँ राजनीतिक नियुक्तिको मारमा पर्छ न्यायालय सधैँ। त्यहाँ त सानातिना भुइँ मान्छेहरूलाई मात्रै, उनीहरूको सानातिना गल्तीलाई मात्रै अपराधीकरण गरिन्छ, सजाय तोकिन्छ, ठुला मान्छेहरूको त्यहाँ केही पनि हुँदैन भनेर भनिन्छ। अब प्रधानमन्त्रीको विरुद्धमा जहाँ गएर निर्णय गर्नुपर्ने स्थिति यदि तमाम प्रमाणहरूले भन्यो भने सुप्रिम कोर्टले फैसला गर्न त्यो समयमा
गर्नुपर्छ, नत्र के सुप्रिम कोर्ट, नत्र के विधिको शासन, नत्र के रुल अफ ल भन्ने, स्वतन्त्र न्यायपालिका सक्षम अदालत कसरी भन्ने? अदालतको सार्वभौमिकता, अदालतको स्वतन्त्रता, अदालतको डिग्निटीमाथि खेल्ने काम भयो भने नेपाल र नेपालीको अस्तित्वमाथिको खेल्ने काम हुन्छ। त्यसैले कुनै व्यक्तिको औदा पद प्रतिष्ठाले अदालत डगमगाउँदैन र डगमगाउन दिनुहुँदैन। शाही आयोग जस्ता संस्थाहरू राजतन्त्रको दबदबावटमा खारेज भएको देश हो। संविधान सभा का नाममा देश ब्रह्मलुट गरिराखेका बेला तिम्रो अब आयु बढाउने अधिकार छैन भने देश हो। बिना कारण राजनीतिक प्रतिशोधका आधारमा लगाइएका महाभियोगीहरूको सन्दर्भमा अन्तरिम आदेश जारी भएको देश हो यो। त्यसो भएकाले इतिहास म संसद विघटन गर्दाखेरि चाहिँ स्थापित गरेको यो देश हो।
संसद नै विघटन गर्दा पनि त संसद पुनर्स्थापना गरेको हो। तर यो पटक के गर्छ भन्ने सवाल पनि त छ नि। इतिहासमा त प्रमाणित गरेको छ सर्वोच्चले।
मलाई लाग्दैन नेपालको पत्रकारिता जगत कसैसँग झुकेको छैन, यदा कदादेखि बाहेक। तपाईँहरूका क्यामेरा र बोलीहरू बन्द हुँदैनन्। नेपालको जुडिसियरी भित्र तपाईँहरूका क्यामेरा पनि फर्कन्छन् भोलिका दिनदेखि। तपाईँहरू पनि सर्वोच्च अदालतलाई धकधक्याउनुहुन्छ। हामी त एउटा रिट निवेदक लिएर गयौँ, भोलिदेखि बोल्छौँ बोल्दैनौँ थाहा छैन, सब जुडी इस्यु बन्ला। तर तपाईँहरूका क्यामेरा, तपाईँहरूको समाचार स्रोतले डेडिकेटेड र ट्रङ्क लाइन के हो, यसभित्रको बाँकी बक्यौता रकम असुल उपर गर्नुपर्छ कि पर्दैन, सम्मानित सर्वोच्च अदालतको क्षेत्राधिकार कति हो, विधिको शासनमा चाहिँ कानुनमा लेखिएको कुरा र सम्झौता गरिएको कुरा हुनुपर्छ कि पर्दैन।
यो सानो एमाउन्ट होइन, 22 अर्ब हो। 22 अर्ब भनेको त ठुलो एमाउन्ट हो।
ठुलो भए तिर्नु नपर्ने, सानो भए तिर्नुपर्ने भन्ने असमान व्याख्या पनि नहोला।
तपाईँले सबै हेर्नु भएको छ होइन, यसले यति यति तिर्न बाँकी हो कि सबै कुरा चाहिँ तपाईँ एभिडेन्स सहित जानु भएको छ।
छ, सबै लेखाइन्छ छ।
सबैभन्दा धेरै तिर्न चाहिँ कसले रहेछ?
त्यो समथिङ स्टिल भन्ने छ, तपाईँलाई म देखाउँछु।
जगदम्बा स्टिल, हिमाल स्टिल अथवा कुन स्टिल?
जगदम्बा म हेरेर तपाईँलाई बताउँछु, अहिले मसँग ठ्याक्कै अगाडि नभएकाले त्यहाँ म तपाईँलाई बताउँछु। मुख्यतया 12-13वटा कम्पनी छन् जसको नै 11-12 अर्ब पुग्छ, 11वटा जति।
भनेको
ती प्राय सिमेन्ट कम्पनी र स्टिल कम्पनीहरू छन्, त्यस
स्टिल कम्पनीहरू जहाँ विद्युत पर्याप्त मात्रामा खपत हुन्छ, ठुलो परिमाणमा भनौँ न, ठुलो भोल्युममा खपत हुन्छ।
खपत हुन्छ, ती कम्पनीहरू छन्। हो,
हस्, समय दिनुभयो, यहाँसँग महत्त्वपूर्ण समसामयिक विषयमा गन्थन मन्थन गर्ने भलाकुसारी गर्ने अवसर मिल्यो। समय र संवादको लागि अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।